अहिले अब धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरूले चाहिँ कोर्स चेन्ज गर्ने सोचिरहनुहुन्छ भएको छ, होइन? अनि so what are the top five things that they need to consider while changing the course?
So what are the top five things to be considered भन्दाखेरि चाहिँ the very first thing बिर्सनै नहुने चाहिँ के हो भन्दाखेरि आफ्नो प्राइमेरी कोर्स के हो। They need to know the primary course. कतिपय स्टुडेन्ट्सहरू चाहिँ मास्टर्सको लागि चाहिँ पहिला क्वालिफाइङ कोर्सहरू पढिरहेको हुन्छ। So that is the reason अथवा certificate for leading to diploma अथवा लिडिङ टु एडभान्स डिप्लोमा कोर्सेसहरू पनि आइरहेको हुन्छ। सो फर्स्टमा आफ्नो प्राइमेरी कोर्स कुन हो त, त्यो बुझ्नु पऱ्यो। सेकेन्डमा चाहिँ प्राइमेरी कोर्सको 6 मन्थ्स हुनै पर्ने हुन्छ, if not release letter लिनुपर्ने हुन्छ कलेज अथवा युनिभर्सिटीबाट चाहिँ। र थर्ड कुरा चाहिँ के छ भन्दाखेरि सेन्सस डेट। कतिपय स्टुडेन्ट्सहरूले चाहिँ सेन्सस डेट चेक नगरेको कारणले गर्दाखेरि इनरोलमेन्ट गर्नुपर्ने हुन्छ अथवा पेमेन्ट गर्नुपर्ने हुन्छ युनिभर्सिटी अथवा कलेजलाई, होइन, कुनै यो एजुकेसन प्रोभाइडरलाई। फोर्थमा चाहिँ एकदम भुल्नै नहुने, एकदम चेक गरिराख्नुपर्ने चाहिँ आफ्नो एक्युएफ लेभल। कतिपय स्टुडेन्ट्सहरू यहाँ ब्याचलर्समा आएको छ भने उहाँहरूको एक्युएफ लेभल 7 हो र कोर्स चेन्ज गर्दै हुनुहुन्छ, आफ्नो बेटर करियर पाथको लागि चेन्ज गर्दै हुनुहुन्छ भने एक्युएफ लेभल 7मै जाँदा राम्रो। र there are multiple things जुन कुराले गर्दाखेरि उहाँहरूले हामीलाई भिजिट गर्नुभयो भने अझै पनि उहाँहरूले चाहिँ एक्युएफ लेभल पनि डाउनग्रेड गर्दाखेरि कुन तरिकाको रिजल्टहरू आउन सक्छ अथवा कन्सिक्वेन्सेस हुन्छ, मिल्छ कि मिल्दैन भन्ने बारेमा चाहिँ अफकोर्स हाम्रो visa team and migration team हुनुहुन्छ, जसले चाहिँ यसको बारेमा मजाले एक्सप्लेन गराइदिनुहुन्छ। And last but not the least, number फाइभमा चाहिँ आफ्नो कोर्स प्रोग्रेसन। यो चाहिँ किन भन्दाखेरि कति स्टुडेन्ट्सहरूले चाहिँ अब क्रेडिट ट्रान्सफर, जस्तो फर इक्जाम्पल कुनै युनिभर्सिटिजमा चाहिँ अब उहाँले चाहिँ बिआइटी गर्नुभएको छ, आउनु भएको छ, अब चाहिँ अरू कुनै पनि एउटा कलेजमा उहाँ जाँदै हुनुहुन्छ भने क्रेडिट ट्रान्सफर गर्न मिल्छ। र that is the reason उहाँहरूले कोर्स प्रोग्रेसन हेर्नुभयो भने सपोज चारवटा युनिटमा पढ्नु भएको छ, चारवटा युनिटमा उहाँहरू पास छ र उहाँहरू चाहिँ क्रेडिट ट्रान्सफर गर्नु चाहनुहुन्छ भने probably they will be getting all four units credit, होइन? सो यति कुरा हो। यति कुरा स्टुडेन्ट्सले बुझ्नु भयो भने चाहिँ of course it will not be a problem. र यदि तपाईँहरूले अझ यसको बारेमा बुझ्न चाहनुहुन्छ भने you can always contact Four Nations International. Thank you so much.
Thank you.